हेलो गाइस, आज चाहिँ हामी तपाईँहरूलाई चाहिँ गुन्द्रुकको प्रोसेस कसरी गुन्द्रुक बनाउने भनेर देखाउन आइरहेको छौँ होइन।
हेलो गाइस,
बाहिर बसेर
हामी चाहिँ आज
कसरी बनाउने भन्दा नि हामीले चाहिँ घरमा चाहिँ कसरी बनाउँछौँ भनेर चाहिँ
यो चाहिँ हामीले अस्ति छङड्याङ्ग्रे गएर यो
टन्नै लिएर आएछौँ साग चाहिँ।
कति टन्नै छ हामीसँग साग, यति धेरै छ। यो चाहिँ सुकाइसकेको छ, हामीले एक दिन सुकायो होइन, एक दिन सुकाएर अनि यो चाहिँ हामीले आज चाहिँ गुन्द्रुक बनाऊँ। यो चाहिँ हामीले दुई तिनचोटि पखाल्छौँ अनि त्यस पछाडि चाहिँ हामीले चाहिँ चिज बलको बट्टा चाहिँ राखेको छौँ। चिज बल खाएर सकाएर चाहिँ चिज बलको बट्टा चाहिँ बाँकी छ। त्यो चिज बलको बट्टामा नै हामीले राख्ने विचार गरेको छौँ। त्यो सबै एकै ठाउँमा राखेर पखाल्छ तर अट्दैन होला।
यसलाई केमा निकाल्ने?
यो चाहिँ माटो माटो छ, त्यही भएर चाहिँ मजाले सफा गर्नुपर्छ। हाम्रो चाहिँ गुन्द्रुक फेभरेट हो, त्यही भएर चाहिँ हामीले चाहिँ घरैमा बसेर गुन्द्रुक घरैको किनेर भन्दा पनि घरैमा बनाएर खानु बेटर लाग्छ। त्यही भएर चाहिँ हामीले चाहिँ आज गुन्द्रुक बनाउने विचार गरेका छौँ।
ल अट्दैन। यसरी मजाले पखालेर यसको पानी अब हामी खान्छौँ। फेरि
अनि हामीसँग चाहिँ त्यो छोप्नको लागि यो के को अरे यो मकैको यो बोक्रा पनि छ, खोस्टा होइन यो।
मकैको
यसलाई नै एकछिन भिजाउने छौँ अनि राख्नेछौँ। यो चाहिँ मैले पहिला काम गर्ने रेस्टुरेन्टमा चाहिँ त्यो मकै पोलेर खानको लागि ल्याएको थिएँ। अनि मैले चाहिँ यसको यो बोक्रा चाहिँ केही गर्न हुन्छ भनेर मैले घरमा ल्याएको थिएँ, अनि त्यही अहिले काम लागेको छ।
यो चाहिँ हामीले चाहिँ नि अहिले जाडो भएर चाहिँ यो तातो पानी युज गरेको छौँ। तातो पानीले चाहिँ यसो पखाल्नलाई चाहिँ मन तातो
मन तातो मन तातो मन तातो पानी, मन तातो पानी
यसो हल्का यसको मेनली माटो जानु पऱ्यो नि होइन,
छपाक छपाक मजाले जानु पऱ्यो, मजाले सफा गर्नु पऱ्यो।
सफा हुनु पऱ्यो।
त्यो बट्टा चाहिँ यहाँ दिनु।
यो बट्टाहरूमा चाहिँ हामीले यसमै राख्ने हो।
हामीले त्यो चिज बल खाएर राखेको बट्टाहरू पहिला पहिला मम्मीहरूले केही खायो भने बट्टाहरू राख्थ्यो, हामीलाई नि त्यही बानी परेको छ युटिलाइज गर्न होइन, के भन्छ त्यसलाई, रिसाइकल गर्न।
तिमीले समेटेर गाइस तपाईँहरू आज हेर्दै हुनुहुन्छ गुन्द्रुक प्रोसेस होइन त, गुन्द्रुक कसरी प्रोसेस गर्ने भनेर। यो मेनली यसको माटो चाहिँ मजाले
यो चाहिँ ओइलाउनु नि पर्छ गुन्द्रुक।
यो बनाउनुभन्दा अगाडि चाहिँ मजाले सुकाएर पहिला ओइलाउनु पर्छ हल्का हल्का ओइलाएपछि चाहिँ अनि त्यसपछि मजाले यसलाई चाहिँ यसरी पखालेर मेनली यसको माटो चाहिँ जानु पऱ्यो नि त।
एक दिन ओइलाउनु पर्छ यसमा, अनि राम्रो
माटो गयो भने अनि राम्रो हुन्छ, फेरि तरकारी गुन्द्रुक खाँदाखेरि फेरि माटो नआओस्, त्यही भएर यसरी मजाले तिन चारचोटि मजाले पखालेपछि यसको माटोहरू सबै गएपछि यो हेर्नु कति सफा सफा हुँदैछ नि अब त होइन, सफा हुँदैछ नि त।
फेरि तरकारी खाँदा चिरिक जानु। हामीले चाहिँ यो चाहिँ मुलाको सागको राख्न लाग्छौँ।
यसरी राख्न त रायोको सागको कुन कुन सागको हुन्छ,
चामच बाहिर आएको बाहिर आएको। रायो सागको पेकेको सागको हुन्छ भन त, अब हामीले चाहिँ मुलाको सागको
मुलाको सागको नि ठिकै हुन्छ, मिठै हुन्छ।
मिठो।
हामीले धेरैचोटि राखिसक्यौँ।
यो चाहिँ अहिले यो चाहिँ धेरै बनाएको, पहिला पहिला चाहिँ छोरो छोरैको बनाएँ। अहिले चाहिँ
यो अस्ति हामीले अब तपाईँले योभन्दा अगाडिको भ्लगमा चाहिँ हेर्न सक्नुहुन्छ नि, त्यो बेला चाहिँ हामीले यो साग चाहिँ छङ्ग्राङ्ग्री गएर किनेर लिएर आएको थियौँ। त्यही साग हो यो चाहिँ होइन।
न्यु इयरमा किनेर ल्याएको साग।
न्यु इयरमा गएर किनेर लिएर आएको साग। न्यु इयरै अब हाम्रो गुन्द्रुक बनाउने न्यु इयर चलिरहेछ नि त, त्यही भएर अब यसो गुन्द्रुक बनाऊँ भनेर।
नेपालीहरूको चाहिँ फेभरेट भनेको गुन्द्रुकै हो I think, होइन? प्राय सबैको गुन्द्रुक हो, मेरो पनि गुन्द्रुक हो।
सो गाइज होइन, this is
मुलाको साग,
मुलाको साग होइन, the radish के भन्छ सागलाई त, ऱ्याडिस लिभ्स होइन। अनि so we are going to make gundruk which is also a Nepali dish होइन, बट के भन्छ अब यसलाई डिस भए पनि अब पकाएर खाने तरकारी चाहिँ बनाउन, तरकारीको लागि चाहिँ गुन्द्रुक बनाउनु लाग्यो, फेरि डिस भनेर तरकारी बनाउनु लाग्छ होइन।
गुन्द्रुक। अलिक कालो कालो चाहिँ निकाल्दैन
यो यसो यो साग पनि यसो हेरेर अब यसो कालो कालो के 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 छ भने चाहिँ यसो फ्याल्दा हुन्छ आफैले यसो होइन।
हाल्दैन,
यो सागलाई चाहिँ मजाले लुगा धोए जसरी
मात्रै भनेको थियो नि त है।
you need to clean this leaves very clearly होइन, ल लाइक this होइन। त्यसमा यो के भन्छ अरे मकैको बाहिरको खोस्टा चाहिँ राखेर होइन, यसरी अब यसलाई पनि पखाल्ने हो हामीले, यसलाई भिजाइदिन्छौँ हामी एकछिन।
भिजाइदिने क्या
मकैको खोस्टालाई पनि हल्का
अलिकमा त्यो कभर गर्नको लागि यो चाहिँ
यो चाहिँ बट्टाभित्र हालेर बट्टा माथिबाट यो मकैको खोस्टाले कभर गरेर राख्ने हो नि त।
अनि टाइट गर्ने हो।
त्यही भएर के हो यार यो भित्र त ठ्याक्क पपकर्न बास्ना आयो त।
पपकर्नको उस त हो, उता राखेको
ल यसलाई त्यहाँ राख, यसलाई यतै राखौँ हामीले है। अब यसलाई एकचोटि मजाले धोएर हामीसँग यो एक लट सफा गऱ्यो, अब सायद अर्को एक लट सफा हुन्छ होला धुनलाई चाहिँ।
फाइनल दुईवटा जग्गा छ मजाले। पहिला पहिला मम्मीहरूले बनाएको गुन्द्रुक थाहा छ हामीलाई, त्यही भएर त्यही सम्झेर हामीले त पहिला अस्ति अस्ति राख्दाखेरि चाहिँ मम्मीहरूलाई सोधेर राख्ने गर्थ्यौँ।
So guys those who are watching है, भाइ बहिनीहरू, दाइ दिदीहरू, those who are outside the country है, आउटसाइड the Nepal होइन, अनि if you want to make gundruk then you can do such kinds of activities होइन।
गुन्द्रुक खान मन लाग्यो भने हामीलाई सम्पर्क गर्नु होला। यसरी बनाउनुपर्छ।
पानी पनि सफा भइसक्यो, यो ऊ पनि के भन्छ अरे पात पनि सफा भइसक्यो, पानी पनि सेतो अब माटो बिनाको पानी आइसक्यो।
त्यही त।
सायद त्यहाँबाट देखिन्छ कि देखिँदैन।
अनि देखिन्छ। अनि त्यसलाई अब यसलाई चाहिँ सानो सानो गोलो गरेर मजाले त्यो पानी निचोरेर अनि यसमा चाहिँ हामी मजाले कोच्नुपर्छ। मजाले कोच्दै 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 मजाले त्यो साइन टाइट गरिदिनु,
अब यसरी यस्तो गर्छ हामीले, यसरी यसरी है, हेर्नुहोस् है, यस्तो गरेर यो चाहिँ ठ्याक्क त्यो रोप हुँदैन रोपहरू यसो त्यो डोरी बाँधे जस्तो कि यसरी मजाले टक्क बनाएर मजाले गरेर
मजाले बटारेर अनि यसले थिच्ने मजाले।
यसलाई यसरी दिन्छौँ, यसलाई चाहिँ हाल्छ त्यहाँ
अनि हामी यसरी राख्नेछौँ।
यसरी राख्यो। त्यसपछि फेरि हामीले अर्को यसरी निकाल्छौँ। अब यसलाई चाहिँ यसरी बटारेर मजाले गाइज है, यो उसलाई यस्तो मजाले बटारेर यस्तो गरेर हेर्नु टन्ना है योपालि चाहिँ।
यो ठुलो हुन्छ क्या, मैले यहाँ राख्न सक्दिनँ क्या, यहाँ
त्यो त यसलाई ल्याउ त त्यसलाई,
होइन कि सानो सानो गर्नुपर्छ, यहाँ पोका अट्दैन अट्दैन क्या, यो इक्वल मिलाउनु पर्छ क्या, यहाँ
अनि त्यसलाई चाहिँ यता ल्याउनु, म चाहिँ राख्छु भनेको त्यसलाई, म राख्छु। ल यसलाई यस्तो गरेर यसलाई म यहाँभित्र लगाएर खाँच्छु मजाले, यसरी छिराएर यसरी मजाले खाँदेर अहिले हान्नु त्यसले।
प्वाल एउटै बनाउनु पर्छ क्या। अनि अलिकमा हान्न थाल्यो भने त यो
ल यसले उसले त्यो त्यसरी त्यो क्रस गर्छ क्या उसले मजाले, त्यो भिडियोमा अलिक मजाले देखाइदियो त। यसरी यो उसलाई चाहिँ यसरी राखेर हो त्यसरी मजाले क्रस गर्ने,
स्पेस बनाउनु भएन, मजाले गऱ्यो भने चाहिँ
त्यो उसको के भन्छ अरे त्यो भाँडामा चाहिँ अलिअलि खाली ठाउँ नहोस् क्या, मजाले त्यो भाँडा चाहिँ ट्याप्प होस् न, त्यसरी क्रस गरेर फेरि त म क्रस गरिदिन्छु।
भइसक्यो। ए
यसरी खाली ठाउँ चाहिँ नहोस्, मजाले भरोस्, त्यो ड्याममा त्यो हावा चाहिँ छिर्कुस्।
गुन्द्रुक मिठो होस्,
जति जति हामीले मजाले त्यो कुटेर मजाले भित्र जसरी राख्छ त्यति नै गुन्द्रुक मिठो पनि हुन्छ।
मिठो हुन्छ होला, तर अट्दैन जस्तो छ हो। भाँडा त चाहिन्छ धेरै
ल्याउ त
होइन कि, यति धेरै स्पेस केमा राख्नु होला? पानी निस्किन्छ, सबै पानी निस्किन्छ, त्यो अर्कोलाई सकिन्छ नि।
यसरी छिराएर मजाले खाँदैन अझ सकेसम्म यसरी पुरै स्पेस नहुने गरेर होइन। ल फेरि हामीले यहाँ हालेर
यो चाहिँ हामी एक हप्तासम्म राख्छौँ अनि पछि चाहिँ हामी निकाल्छौँ।
एक हप्ता घाममा राखेर मजाले सुकाएपछि चाहिँ अनि त्यसपछि पछि चाहिँ त्यो दामी बन्छ।
पहिला पहिला त हाम्रो त्यो माटोको गाँठीहरू, त्यो माटोको घ्याम्पोहरूतिर राख्दा के नि
यो फेरि केही गर्नु पर्दैन क्या, गुन्द्रुक चाहिँ बनाउन एकदम सजिलो क्या। अब केही हाल्नुपर्ने यताउता भइदियो, यो खास गरी यो पातलाई उ गर्ने त हो, के भन्छ अरे सुकाउने अनि पुरा हावासावा छिर्नु नदिएर गुम्म बनाएर राखिदिने।
सुकाउने एकछिन अनि
त्यस्तो गरेपछि अनि गुन्द्रुक हुने त।
गुन्द्रुक त बनिहाल्यो इजी।
यसलाई यसरी यसरी कभर गर्छ हामीले, यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू। माथिबाट चाहिँ ठ्याक्क कभर गरेर चाहिँ हामीले चाहिँ यसमा यसरी पानी राखिदिन्छौँ।
बिस्तारै राख्नु, उता उता लानु न आधी पानी, आधी उता। हामी आधी जति पानी राख्ने, पानी पोखिदिनुहोस् अलि उता लानु, ल यता उता राख्छु ल है।
यता यता राखेर माथि ल हामीले यसरी पानी राखिदिन्छौँ।
यति यति पानी राख्नेछौँ हामी, आधा आधा जति
पानी गइ त रहेछ नि भित्र।
गइरहेछ।
हामी चाहिँ बिस्तारै पानी राखेको किनभने भ्यारपुर जान्छ भनेर।
भयो भयो भयो, पुग्यो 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 त्यो। यो पानी यहाँसम्म आइसक्यो।
यो
पानी त यहाँ माथिसम्म पुगेको छ, अलिकति पानी
भयो भयो ल, हेर न अझै यहाँसम्म छ त पानी त।
पानी ल ठिक छ।
ठिक छ त, ठिक छ होला।
ल
ल ल
यो चाहिँ फाइनल्ली हाम्रो यो फाइनल्ली भयो।
त्यो क्यामेरामा देखाउनु भयो। हेर्नु यहाँ यस्तो मजाले यसरी टाँकेर यो सबै हालिसकेपछि यसरी माथिबाट कभर गरेपछि हामी चाहिँ अब के गर्छौँ, बिर्को लगाइदिन्छौँ।
अब बिर्को लगाउनेछौँ।
बिर्को यसरी लगाइदिएर रोक्नु है, छिरौँ अलिअलि बाहिर आउँदैछ। ल बिर्को लाग्न पनि गाह्रै रहेछ है।
यो बिर्को लागेन भने केही गरी लागेन, हाम्रो चाहिँ यो चिज बलको हो। यो बिर्को लागेन भने तपाईँहरूले यहाँ माथिबाट ढुङ्गाले टेका नि दिन सक्नुहुन्छ। फाइनली हाम्रो यो चाहिँ रेडी भइसक्यो गुन्द्रुक खानालाई। अब एक हप्ता पछि भन्छ, 1 विक पछि हामी निकाल्नेछौँ अनि सुकाउनेछौँ अनि हामी तरकारी खानेछौँ होइन।
सो गाइस अब हामीले चाहिँ यति बनायौँ होइन, एउटा दुईवटा तिनवटा चारवटा, चारवटामा यसरी भाँडामा हालेका छौँ हामीले, थुप्रो बनेको छ। अब चाहिँ हामीले यसलाई चाहिँ बाहिर लगेर घाममा छोडिदिनेछौँ अनि लगभग एक हप्ता जतिपछि हामीले यो रेडी भएर निकालेर अनि फेरि त्यसलाई के गर्नेछौँ, सुकाउनेछौँ अनि त्यसपछि रेडी हुनेछ।
यो चाहिँ हामीले तातो पानी राखेको छ, चिसो पानी राख्दा चाहिँ अलिक टाइम लाग्छ हो। अनि तातो तातो पानी राख्यो भने अलिक चाँडै चाहिँ यो रेडी हुन्छ।
त्यो भएर
अनि त्यस पछाडि यो मुलाको साग राख्दाखेरि चाहिँ मुलाको सागको चाहिँ साँधेर खानलाई चाहिँ हुन्छ, तर त्यो रायोको सागहरू राख्यो भने चाहिँ तरकारी बनाएर मात्र खान मिल्छ। अनि यो भयो भने चाहिँ काँचै खान्छ नि त,
किनभने यो मुलाको साग चाहिँ हामीले काँचै पनि खान्छ नि त, काँचै खाने भएर त्यो प्रब्लम भएन। त्यही भएर यसलाई चाहिँ अब बनिसकेपछि साँधेर खाँदा पनि मिठो हुन्छ।
साँधेर अचार बनाएर
रायोको सागहरू चाहिँ हामीले काँचै नखाने भएर चाहिँ तिनीहरू चाहिँ हामीले तरकारीमै खाँदा चाहिँ ठिक होला।
त्यसलाई
अब त्यो काँचै त अलि रायोको साग अर्कै टेस्ट आउँछ नि त, त्यही भएर यो त ठिक हुन्छ नि त।
राम्रो टेस्ट आउँछ। यो त काँचै त्यस्तो
ल ल गाइस अब हामी लगेर सुकाउनेछौँ। हामी चाहिँ बाहिर आइसकेका छौँ।
गुन्द्रुक आयो गुन्द्रुक। अनि हामीले चाहिँ यो घाममा
अब चाहिँ हामीले यो गुन्द्रुकहरूलाई चाहिँ यसरी घाममा राखिदिनेछौँ।
सुकाउनेछौँ।
यसरी सो गाइस, गुन्द्रुक आयो। हामीले गुन्द्रुक यसरी लिएर आएका छौँ, त्यहाँ भएको अनि यहाँ भएको। अब यसलाई चाहिँ हामीले यसरी सुकाउन राख्नेछौँ। चारवटा भाँडा भएको छ। यसलाई यसरी घाममा राखेर ट्याक्क लाएर एक हप्तासम्म यो अलिक मजाले खाँदौँ न होइन। यसरी
हावा छिराउन चाहिँ भएन। यसमा ढुङ्गा टेक्का लगाइदिनु पऱ्यो कि त्यो धेरै बेसी भयो।
यसलाई यस्तो गरेपछि यो लाग्न त लाग्छ, ए लाग्यो, ट्याक्कै भयो।
ड्याम्मै फेरि पछि खुलिराख्यो भने चाहिँ प्रब्लम।
खुल्लेलाई यसलाई सकेसम्म सबैलाई चाहिँ टेका लाउनु पाए भए राम्रो हुन्थ्यो है।
अँ भने ढुङ्गा कहाँबाट खोज्ने हो? ढुङ्गा कहाँ थियो हुन, यहाँ हावा छिर्छ हो।
यसलाई टेका लगाइदिउँ ल। यसरी
यो चाहिँ हाम्रो कुकिजको बट्टा हो, यो हाम्रो युटिलाइज भएको छ होइन सबै। यो चाहिँ हाम्रो के भन्छ त्यो चिजको हो, चिज बलको हो कि।
आजलाई चाहिँ यति नै होइन। यो हामीले गुन्द्रुक बनाएर यहाँ तपाईँलाई कसरी बनाउने भनेर देखायौँ। अब यसलाई एक हप्ता जतिपछि हामीले खोलेर सकेसम्म अब सर्ट भिडियोजमा चाहिँ यस्तो बन्यो भनेर तपाईँहरूलाई देखाउनेछ। तपाईँहरूले हेर्नु होला कसरी कस्तो बन्यो भनेर।
घाम टनक्क लागेको छ।
घाम चाहिँ मजाको लागेको छ। यस्तो घाम लागेको बेला चाहिँ जे होस् त्यो होइन, यो गुन्द्रुकलाई पनि राम्रो हुन्छ भनेको नि।
बदाम छोडाएर सुन्तला छोडाएर खानुपर्छ। अँ घाम टनक्क लागेको होइन।
घाम राम्रो लाग्ने राम्रो चाहिँ हेर्नु, घाम हेर्नु मजाले लागेको छ। आमामा, घाम देख्यो है हेर्नु।
नानुले भने जस्तो होइन, एक चाय मम्मी भने जस्तो भयो। हामीलाई यसरी नै हेरेर साथ सपोर्ट गर्नु होला। अनि हाम्रो चाहिँ अब कल्चरहरू बिर्सिँदै जान्छौँ हामीले, हाम्रो बच्चाहरूलाई गुन्द्रुक कसरी बनाउने नै थाहा हुँदैन। आज हामीले सम्झेको कुराहरू चाहिँ हामीले बनाएर तपाईँहरूको सामु राखेको छौँ। हाम्रो भिडियो हेरेर साथ दिनु होला, लाइक कमेन्ट subscribe गरिदिनु होला।
लाइक कमेन्ट subscribe गरिदिनु होला। अनि यस्तै गरेर अरू भिडियोहरू पनि बिस्तारै बिस्तारै आउँदै गर्नेछ।
Thank you.
तपाईँहरूले हेरेर हामीलाई साथ सपोर्ट गर्नु होला।
साथ दिनु होला,
अनि बिस्तारै हामीलाई फलो गर्नु होला, माया पनि गर्दै गर्नु होला।
माया गर्नु होला।
माया त बेसरी गर्नु होला है बिस्तारै हुन्छ नि।
Thank you,
ल आजलाई यति नै, सबैजना खुसी रहनु।
धन्यवाद, Bye bye.
Bye bye.
Thank you for watching.